केही छ भन्नु दिदी?
दिदी केही भन्नु छ? ठिक छ, अब आजबाट हाम्रो सुरुवात भर्खर भएको छ, आज नोमिनेसन हुन्छ।
सबैलाई मतदान गरिदिनलाई होइन अनुरोध
सबैजनालाई दमकदेखि लिएर 5 नम्बर क्षेत्रकोले सबैले मतदान दिएर मलाई चाहिँ जिताइदिनुहुन्छ।
किन तपाईँलाई मतदान दिने?
म एउटा महिला हो, म निरन्तर समाजमा काम गरेको छु, म दमकवासी हो। मैले दमकको लागि विभिन्न सङ्घ संस्थामा काम गरेको छु। मेरो हस्पिटलदेखि लिएर अनाथ आश्रमदेखि लिएर सम्पूर्णमा मैले काम गरेको छु र मलाई लाग्छ म एकदम तल्लो ग्रामीण भेगको जनतासँग म अलिकति नजिक छु। त्यसले गर्दा त्यो जनताको लागि म एकदमै काम गर्न इच्छुक छु। तिनको लागि स्वास्थ्य, शिक्षा सम्पूर्ण ठाउँमा चाहिँ उहाँहरूको लागि म उहाँहरूको नेतृत्व नै मैले लिन्छु भन्ने छ। एउटा भन्छ ग्रास लेभलको मान्छे नै मेरो मान्छे हो। म भन्छ नि झुप्रामा होइन, महलमा होइन, झुप्राको मान्छे चाहिँ हाम्रो हो भन्न चाहन्छु। र अहिलेसम्म मैले बालाश्रम छ मेरो, त्यहाँबाट दुई तिनवटा हस्पिटल छन् हाम्रा सहरमा।
अनि अहिले माहौल त फेरि अब दमकको मान्छेले दमकमा काम गरेको भन्दा पनि बाहिरको मान्छेको माहौल अझ छ त, त्यसमा तपाईँलाई डर छ कि छैन?
मलाई डर लाग्दैन। बाहिरको मान्छेहरू उहाँहरूलाई पनि यहीँको ग्रास लेभलको व्यक्तिले भोट हाल्ने हो, मलाई पनि यहीँकोले हाल्ने हो। म यहीँको भएको र मेरो बढाइ पढाइ सम्पूर्ण दमकमै भएकोले गर्दाखेरि म चाहिँ पक्कै पनि म एकजना महिला दिएको छ 5 नम्बर क्षेत्रले, म भन्छ नि एउटा ग्रास लेभलको व्यक्तित्वलाई म माथि अगाडि लिएर जान्छु र विदेश जाने सम्पूर्ण युवा युवतीहरू हुन्छ, उहाँहरूको लागि म केही गर्छु, केही कल कारखाना उद्योग केही खोल्न पाइयो भने उनीहरूलाई चाहिँ यही देशमा केही रोजगार दिएर यही देशमा बस्नलाई म अनुरोध गर्न चाहन्छु। र मलाई लाग्छ
अब तपाईँहरूको पार्टीभित्र अलि पछिल्लोचोटि अलि आन्तरिक विवाद पनि थियो, दुई तिन हिजो बेलुकासम्म अर्कै उम्मेदवारको चर्चा भएको थियो, आज बिहान तपाईँको नाम फाइनल भएको आयो। कसरी यस्तो ठ्याक ठ्याक एक छिनछिनमा परिवर्तन भएर तपाईँको फाइनल भयो?
जबसम्म देशमा विभिन्न कुराहरू आएर सबै छानबिन भएन भने पक्कै पनि एउटा भन्छ नि समुद्रमा मन्थन नगरिकन चाहिँ अमृत निक्लिँदैन। त्यो हाम्रो चाहिँ मन्थन गरेको थियो, मन्थन गरेपछि एकदम क्लियर भयो। अहिले देशले चाहेको र जेनजीले चाहेको र म महिला, म आफैमा म एकदम सक्षम छु जस्तो लाग्छ।
तपाईँ अमृत बनेर आउनुभयो।
र हिजो जेनजीले चाहेको थियो, आज म पनि एउटा जेनजीकै तर्फबाट आमा भएर, यो देशले आमा खोज्छ, म आमा भएर अगाडि बढेको छु। पक्कै पनि यो क्षेत्रको मतदाताहरूले मलाई भोट दिएर जिताउनुहुन्छ।